नमस्ते, देश संसार साँझको 10 मुख्य समाचारमा तपाईहरुलाई स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
नवनियुक्त दुई मन्त्रीले आज शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरूको शपथ भएको हो। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले डाक्टर सुधा शर्मा र बब्लु गुप्तालाई मन्त्री नियुक्त गरेकी हुन्। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले कुनै पनि स्तरमा कहीँ कतैबाट भ्रष्टाचार भएको सुन्न नपरोस् भन्दै आर्थिक र प्रशासनिक पारदर्शिता कायम राख्न कर्मचारीहरूलाई निर्देशन दिएकी छिन्। पदभार ग्रहणपछि मन्त्री शर्माले मन्त्रालयका कर्मचारीसँगको छलफलमा यस्तो बताएकी हुन्। मन्त्री शर्माले मन्त्रालयको कुनै पनि तहबाट आर्थिक अनियमितता एवं भ्रष्टाचार नगर्न पनि चेतावनी दिएकी छिन्। त्यस्तै नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफू गफ गरेर समय खेर फाल्ने पक्षमा नरहेको बताएका छन्। आइतबार अपराह्न सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै उनले आफू बोल्ने भन्दा पनि केही काम गरेर देखाउने पक्षमा रहेको बताएका हुन्। चौतर्फी आलोचना भएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सिफारिस भएका खगेन्द्र सुनारको नाम मन्त्री बन्ने सूचीबाट काटिएको छ। उनलाई अहिले तत्काल मन्त्री नबनाउने निर्णयमा प्रधानमन्त्री सुशीला कार्की पुगेकी हुन्। जेनजी आन्दोलनमा भएको दमन र त्यसपछिको आगजनीको घटनामाथि जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरूलाई काम कारबाही गर्न रोक लगाउनु पर्ने माग सहित सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता विपिन ढकालले आयोगको अध्यक्ष गौरीबहादुर कार्की र सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट निवेदन दर्ता गरेका हुन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार अन्य कामभन्दा चुनाव गराउनेतर्फ केन्द्रित हुन आग्रह गरेका छन्। आइतबार गोर्खा सदरमुकाममा आयोजित पत्रकार भेटघाटमा उनले चुनावको वातावरण सिर्जना गर्नु अहिलेको सरकारको मुख्य काम रहेको बताए। सर्वोच्च अदालतले विभिन्न 11 देशका नेपाली राजदूतहरू फिर्ता गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। राजदूत फिर्ताको निर्णय कानुनसम्मत नभएको जिकिरसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको थियो। छठ पर्वको दोस्रो दिन आज खरना व्रतको रूपमा मनाइएको छ। यो पर्व सूर्यदेव र छठी मायाको पूजा अर्चनासँग जोडिएको छ र जीवनको ऊर्जा, स्वास्थ्य र समृद्धिको कामना व्यक्त गरिन्छ। काठमाडौँ उपत्यकामा विजेश्वरी मन्दिर, गौरीघाट, कमलपोखरी लगायत घाटहरू रङ्गीचङ्गी सजाइएको छन्। 4 दिनसम्म चल्ने पर्वको सुरुवात शनिबार नहाय खाय विधिबाट भएको थियो। 5 दिने एसिया भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लामो समयदेखि सीमा विवाद रहेको थाइल्यान्ड र कम्बोडिया बीचको युद्धपछिको दीर्घकालीन शान्ति सम्झौतामा साक्षी बन्न मलेसिया आइपुगेका छन्। गत जुलाईमा दुवै राष्ट्रबीच सीमा विवादका कारण झडप हुँदा 2 दर्जनभन्दा बढी मानिस मारिएका थिए। त्यसपछिका प्रयास अनुसार ट्रम्पले दुवै पक्षहरूलाई दबाब दिँदै 5 दिनसम्म चलेको झडप रोकेका थिए। उनले एसिया भ्रमणमा दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। विश्वकप लिग 2 अन्तर्गत जारी सिरिजको आफ्नो पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनको फराकिलो अन्तरले पराजित भएको छ। अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याएको नेपाल 156 रन मात्र बनाउन सक्यो। नेपाल केवल 39.1 ओभरमा अलआउट भएको थियो। त्रिकोणात्मक एक दिवसीय खेलमा नेपाल, आयोजक युएई र अमेरिका प्रतिस्पर्धा गरिरहेका छन्। हस्त देश संसारका 10 मुख्य समाचारबाट बिदा दिनुहोस्। देशसञ्चार.com हेर्दै गर्नुहोला। नमस्ते।